आज हामी नेपालको अहिलेसम्मको सबैभन्दा ठूलो जलविद्युत आयोजनाको चर्चा गर्दैछौँ। नेपाललाई विद्युत आयात गर्नुपर्ने अवस्थाबाट निर्यात गर्न सकिने अवस्थामा पुर्याउने यो परियोजना 2078 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। पूर्णतः नेपाली लगानीमा निर्मित यो विशाल परियोजनाले भूकम्पको धक्काले धकेलिँदा पनि नेपाली सामर्थ्यको पहिचानको रूपमा आफूलाई उभ्याउन सफल भयो। हामी आफै पनि सक्षम छौँ भन्ने प्रमाण हो यो विशाल परियोजना। सम्पूर्ण नेपाली उत्पादनको लगभग 17% विद्युत निरन्तर उत्पादन गरिरहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजना नेपाल चीन सीमाभन्दा 15 किलोमिटर दक्षिण दोलखा जिल्लामा अवस्थित छ। दोलखा नेपालकै पर्यटकीय गन्तव्यको दृष्टिले एक महत्त्वपूर्ण जिल्ला हो। प्राकृतिक मनोरमता, सांस्कृतिक विविधता, पर्वतीय पर्यटनको सम्भावना, सहज पहुँचको व्यवस्था तथा उपलब्ध पूर्वाधारहरू यहाँको प्रमुख पर्यटकीय विशेषताहरू हुन्। केही समय अघिसम्म साँघुरो सडकमा निर्भर दोलखा अहिले लगभग सबै क्षेत्रमा स्तरीय सडकहरूले जोडिएको छ। दोलखाको किबी, मकै अनि मुडेको आलु काठमाडौँका लागि खास छन्। सँगै विद्युतीकरण, शिक्षा, स्वास्थ्य, पर्यटन, उत्पादन सबै क्षेत्रमा आश्चर्यजनक परिवर्तन गरेको छ। विद्यालय अनि क्याम्पसहरू पनि उल्लेख्य रहेका छन्।
दोलखा जिल्लामा जम्मा विद्यालय सङ्ख्या 368, त्यसमा अध्ययनरत विद्यार्थी सङ्ख्या 35,663, क्याम्पस सङ्ख्या 11 र स्वास्थ्य संस्था चाहिँ हाम्रा 109 वटा छन्।
एउटा हिमाली जिल्ला दोलखाका प्रमुख पर्यटकीय केन्द्रहरूमा नेपाली प्रमाणिक समयको आधार गौरीशङ्कर हिमाल, कालिन्चोक भगवती, भीमेश्वर मन्दिर, सैलुङ, नेपालको सबैभन्दा ठूलो छोरोल्पा हिमताल, जिरी बजार आदि हुन्। जिरीलाई पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। यसैगरी यो जिरीलाई नेपालको स्विजरल्यान्ड पनि भन्ने गरिन्छ। दोलखाको जिरी उपत्यका सगरमाथाको द्वार पनि हो।
सगरमाथाको प्रवेशद्वार पनि भनिन्छ क्या यो जिरीलाई चाहिँ, किनभने पहिला यो अब तेन्जिङ शेर्पा र एडमन्ड हिलारी उहाँहरू चाहिँ आएर त्यहाँनिर तल बस्नु भएको ठाउँ छ जुन उहाँहरू पकाएर खानासाना खाएर एक रात बस्नुभएको ठाउँलाई चाहिँ अहिले त्यहाँ तेन्जिङ हिलारी पार्क भनेर चाहिँ नामाकरण गरेर उहाँहरूको स्ट्याचु राखेर बनाएको छ एउटा सानो।
तामाकोशी नदीको बहावसँगै विभिन्न ठाउँमा सुसाइरहेका झरनाहरू, निर्माण भइरहेका हाइड्रो पावरहरू, भिर छिचोलेर निर्माण भइरहेका सडकहरूको रौनकताले देखाउँछ बन्दैछ नेपाल। अब लागौँ माथिल्लो तामाकोशी जलविद्युत आयोजनातिर। हामी दोलखाको लामा बगरमा छौँ। यो अपर तामाकोशी हाइड्रो पावरद्वारा सञ्चालित माथिल्लो तामाकोशी जलविद्युत आयोजना हो। यो जलविद्युत आयोजनाको बाँध स्थलमा छौँ। यो बाँध स्थलमा 11 लाख घनमिटर पानी अटाइएको छ। दोलखा जिल्लामा रहेको हालसम्मकै ठूलो जलविद्युत आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको ड्याम रहेको क्षेत्र हो लामा बगर। अपर तामाकोशी हाइड्रो पावरको बाँध स्थलबाट करिब 15 किलोमिटरको दूरीमा चीनसँगको सिमानाका फलाक पुगिन्छ। त्यहाँ पुग्नको लागि करिब 4 किलोमिटर कच्ची सडक निर्माण सम्पन्न भइसकेको छ। नेपालमा हालसम्म सञ्चालनमा आएको सबैभन्दा ठूलो जलविद्युत केन्द्र माथिल्लो तामाकोशी जलविद्युत केन्द्र पिकिङ रन अफ रिभर खालको केन्द्र हो। यसको कुल क्षमता 456 मेगावाट रहेको छ। यसको मुख्य विशेषता भनेको 822 मिटरको उच्च वाटर हेड रहेको छ र मुख्य मुख्य संरचनाहरू भूमिगत रहेका छन्। माथि देखिने निर्जन पहाडहरूभित्र जमिन मुनि रहेका विशाल संरचनाहरू अब हामी यहाँहरूलाई देखाउँदैछौँ। विकास कसरी भइरहेको छ भन्ने कुरा यो जमिन मुनिको संरचनाले छर्लङ्ग पार्नेछ।
झट्ट हेर्दा कुनै विदेशी भूमि जस्तो लाग्न सक्छ। यो अन्त कतै नभएर हाम्रो देश नेपालकै दोलखा जिल्लाको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत गृह हो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको यो प्रवेशद्वारमा छौँ। यहाँबाट हामी 1200 मिटर भित्र गइसकेपछि विद्युत गृह अवस्थित छ। 1200 मिटर भित्र गइसकेपछि जहाँ मुख्य विद्युत गृह हामी भेट्छौँ। यो विद्युत गृह 142 मिटर लामो र 15 मिटर चौडा छ। सजिलो भाषामा भन्दा 23,500 स्क्वायर फिट अर्थात् हाम्रो 4 कोठे घरभन्दा लगभग 45 गुणा ठुलो छ र यस्ता 4 तला छन्। पहिलो तलामा प्रत्येक युनिटको आफ्नै मेन इनलेट भल्भ राखिएको छ। हरेक पटक युनिट सञ्चालनमा आउँदा यो भल्भ खुल्ने र युनिट बन्द हुँदा बन्द हुने हुन्छ। मेन इनलेट भल्भबाट पानी अब 5वटा नोजलमा बाँडिन्छ। 5वटा नोजल मार्फत पानीले टर्बाइन रनरलाई हान्छ अनि टर्बाइन रनरलाई घुमाउँछ। साथै यो तलामा मेसिनहरू चिसो कायम राख्न कुलिङ वाटर सिस्टम जडान गरिएको छ। दोस्रो तलामा टर्बाइन र जेनेरेटरको रोटरलाई जोड्ने काम मेकानिकल कपलरले गरेको हुन्छ। यसरी टर्बाइन घुम्दा जेनेरेटरको रोटर पनि सँगसँगै 600 आरपिएममा घुम्छ। युनिटहरूमा प्रयोग हुने main inlet valve, deflector, nozzle सञ्चालन गर्न हाइड्रोलिक पावर प्याक युनिट राखिएको छ। तेस्रो तलामा जेनेरेटरको रोटरमा वाइन्डिङ डिसी करेन्ट पठाएर जेनेरेटरको स्टार्टरमा भोल्टेज जेनेरेट हुन्छ। यो फाराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा आधारित छ। साथै विद्युत गृहमा प्रयोग हुने विभिन्न इलेक्ट्रिकल मोटरहरूको लागि इलेक्ट्रिकल प्यानलहरू राखिएको छ। विद्युत गृहमा चाहिने डाइरेक्ट करेन्ट तथा लाइट ब्याकअपको लागि ब्याट्री सिस्टम पनि राखिएको छ। चौथो तलामा प्रोटेक्सन तथा कन्ट्रोल रुम छ। जेनेरेटरबाट निस्केको बिजुली 11,000 भोल्टमा निस्कन्छ। यसलाई 220,000 भोल्टमा स्टेप अप गर्न ट्रान्सफर्मर राखिएको छ। सँगै ग्यास इन्सुलेटेड सब स्टेसन पनि चौथो तलामै छ। यो विद्युत प्रसारण तथा वितरण प्रणालीको एक आधुनिक प्रविधि हो, जसमा उच्च भोल्टेज बिजुली उपकरणहरू विशेष ग्यासद्वारा इन्सुलेट गरिन्छ। फल्ट वा अधिक करेन्टको स्थिति आएमा सर्किट ब्रेकर तुरुन्तै सक्रिय भई लाइन काट्छ। प्रत्येक युनिटबाट उच्च भोल्टेजमा उत्पादन भएर आउने पावर जीआईएसमा प्रवेश गर्छ अनि यसबाट सबै युनिटको पावरलाई दुईवटा लाइनमा डिस्ट्रिब्युट गरी टनेल बाहिर रहेको टेक अफ यार्डमा जोडिन्छ। यहाँबाट 456 मेगावाट जलविद्युत उत्पादन भएर राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। अब केबलबाट टर्मिनेसन पोइन्ट हुँदै टेक अफ यार्डबाट 220 केबीको 47 किलोमिटर लामो प्रसारण लाइन मार्फत न्यू खिम्ती सब स्टेसनमा लगेर जोडिन्छ र पुग्छ देशभर अनि भारत र बङ्गलादेशसम्म। यो आयोजना त्यस्तो आयोजना हो जसले राष्ट्र निर्माणका लागि नेपाली लगानीकर्ता आफै पनि सक्षम छन्, नेपाली निर्माता आफै पनि सक्षम छन् र नेपाली प्राविधिकहरू आफै पनि सक्षम छन् भन्ने पुष्टि गर्छ। गर्वले छाती चौडा पारेर ढुक्कले भन्न सक्छौँ, बन्दैछ नेपाल, हामी मिलेर पुरा बनाइन्छ नेपाल।